सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईंहरूलाई मेरो च्यानलमा। एन्ड I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। So let's start today's video. अब चाहिँ भिडियो भ्लग भन्दा नि भिडियो नै हो। त मैले यसमा हजुरलाई के देखान्छु भन्दाखेरि हेर्दै गर्नुहोस् होला। आज मेरो यो क्रोसेको यो जो आइटम्सहरू बनाएको मैले यो पार्ट 3 भनौँ न, सेकेन्ड पार्ट पनि मैले उयो गरिसकेँ, थर्ड पार्ट उयो। यो सबै मैले आज अहिलेसम्म अब यो करेन्ट उयसमा के के बनाएँ भनेर यो मैले यसो कलेक्सनको लागि मैले यो भिडियो बनाएको थिएँ। एन्ड पछि आफूलाई यसो मेमोरी हुन्छ नि त नि, अनि के के बनाएको थिएँ यहाँसम्म। त यस्तै गरेर म पार्ट पार्ट हाल्दै गयो भने यो पनि भइहाल्छ, एउटा भिडियो पनि बनिहाल्छ मेरो युट्युब च्यानलको लागि। अनि मलाई पनि एउटा मेमोरी हुन्छ कि मैले के के सामान चाहिँ मैले अहिलेसम्म बनाइसकेको छु भनेर पनि त्यो एउटा कलेक्सन भइराखेको हुन्छ। I hope हजुरलाई मनपर्छ होला। मेरो भ्लग मन परेमा, भिडियो मन परेमा लाइक गरिदिनुहोस्। एन्ड यो चाहिँ आज मैले यसमा फर्स्ट यो पहिल्यै बनाइरहेँ मैले, अहिले त रेडी नै छ। यो चाहिँ क्लिप मैले बोवाला क्लिप के एकदम चल्थ्यो, चलेको देखेँ, अनि मैले यो डिजाइनको मैले बोहरू, यो क्लिपहरू बनाएर कलेक्सन उयो गरेर राखेँ। यसमा मैले हजुरको थुप्रै कलर्सको बनाएको थिएँ। एन्ड जुन जुन मन परेको त्यो मैले यसमा यो कलर्सहरू, यो उयसको बोहरू बनाएँ। एन्ड थुप्रै चिज बनाएको छु, हेर्दै जानुहोस् होला। त यो सबै मैले उयसको पनि अब एडिटिङ गरेर मैले यो चाहिँ अब मेरो इन्स्टाग्राम च्यानलमा हाल्नुको लागि मैले भ्लग बनाएको थिएँ कि त्यो भिडियो बनाएको थिएँ सानो सानो रिल्सहरू। त मैले त्यो पनि त्यसमा सबै एड गर्दैछु, किनकि अब यसमा एड गरेँ भने एउटा त्यो रहिरहेको छ नि त। यसमा मैले कुन कुन सङमा उयो गरेको थिएँ, अब योहरू मेकिङहरूको भिडियोहरू बनाएको थिएँ, रिल्सहरू हालेको थिएँ, मैले यसमा सबै एड गरेको छु। यो सबै यसमै रहन्छ भनेर हेर्दै गर्नुहोस् होला। यो सबै मेकिङ भिडियोजहरू मैले बनाएको थिएँ अनि यो पनि यसमा एड गरेको छु। त्यही त, यो इन्स्टाग्राममा मेरो च्यानल छ कि तपाईँहरूले पनि मेरो युट्युब जो जो सब्सक्राइबर हुनुहुन्छ, मलाई सपोर्ट गर्नुको लागि इन्स्टामा पनि फलो गरिदिनुहोस् होला। म माथि मेरो यो इन्स्टाको पेज उयो गर्छु। एन्ड मलाई उयो चिन्नेहरूले, मलाई उयो गर्ने, सपोर्ट गर्नेहरूले मलाई यसमा त्यो इन्स्टामा पनि फलो गरिदिनुहोस् होला। त्यसमा मेरो यो उयो नै छैन, उयो फलोवर्स धेरै छँदै छैन। सामानहरू त अब त्यो बेङ्गलोरमा मात्रै पाएँ उयो गरिन्छ, यसो हजुरले फलो गऱ्यो भने एउटा सपोर्ट हुन्छ होइन। मैले फेरि यो फेसबुकमा त्यति साह्रो मैले ध्यान दिइनँ कि यसो एड गर्छु। त्यो भिडियोहरू पनि मेरो एड गर्ने कारण के हो भन्दाखेरि त्यो यता अब जस्तो कि काहीँ डिलिट भयो भने एउटा उयसमा भयो भने पछि अब हेर्नु सकिन्छ भनेर मात्रै हो, नै त म त्यस्तो एक्टिभ छैन फेसबुकमा। फेसबुकमा अब उयो हुनुको लागि त त्यो कन्टिन्यू उयो गर्नु पर्दो रहेछ, फोटो हाल्ने होइन, अनि भिडियो हाल्ने। मैले जहाँसम्म हेरेँ अनि त्यो अन गर्नु सक्दो रहेछ, पर म त्यति साह्रो भ्याउँदैन। अनि त्यसमा अलिअलि भिडियो हाल्छु। यो चाहिँ मतलब मेमोरी होस्, अब काहीँ अब बाइचान्स कुनै एकाउन्ट डिलिट भयो भने त त्यसको लागि मैले हालेको थिएँ। म त्यस्तो एक्टिभ छैन। मलाई यहाँ फेसबुकमा भन्दा पनि यो इन्स्टामा हजुरले मलाई सपोर्ट गर्नु सक्नुहुन्छ, प्लिज सपोर्ट गर्नुहोस् होला। म इन्स्टाको यहाँ मैले उयो माथि हालिराखेको छु हजुरको राइट ह्यान्ड साइडमा, अनि त्यसमा मलाई फलो गरिदिनुहोस् होला। हजुरले नकिने भने पनि अब बेङ्गलोरबाट अरू जग्गा त उयो हुँदैन होला धेरै जस्तै। अब मेरो यो नेपालीहरू उयो हुनुहुन्छ होला, बुझ्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु कि मलाई यहाँ इन्स्टामा मलाई फलो गरिदिनुहोस्। मेरो बहुत कम उयो छ, सब्सक्राइबर छ, त्यसमा फलोवर्स हुन् भनौँ न, फलोवर्स छ। अनि त्यसको त्यो चाहिँ मलाई स्टार्ट गरेको त धेरै भयो छैन, पर बहुत कम छ। अनि फलो गर्नुभयो भने मलाई धेरै सपोर्ट हुन्छ। एन्ड त्यस्तै भन्दाखेरि, त्यस्तै भन्दै अब म नेक्स्ट सामान देखान्छु। त्यो त बो त देखिहाल्नुभयो हजुरले, त्यो मैले डिफ्रेन्ट कलरमा बनाएको थिएँ। एन्ड यो सबै रिल्स बनाएको थिएँ मैले, अनि त्यसमै मैले उयो गरेर यो पनि एड गरिदिएको। कस्तो लाग्यो हजुरलाई, हेर्दै गर्नुहोस् होला। यो नेक्स्ट आइटम चाहिँ यो मोमो के, मलाई यति मन परेको थियो यो मोमो, मैले कहीँ देखेको थिएँ कि, अनि मैले त्यही त युट्युबबाट नै उयोहरू भिडियो ट्युटोरियल खोजेर उयो गरेँ। मैले यसको एउटा बनाएको भिडियो पनि हाल्छु भन्दा त्यत्तिकै उयो भइहाल्यो। यति क्युट क्युट बनेको थियो यो के, यस्तो थाहा छैन मेरो रिल्स अब बनाउनु त बनाउँछु सामान, अब अहिले त्यही उयोहरू फलोवर्सहरू कम भएर होला नि। अब यही अरू ठुलो अब उयोहरूले कन्टेन्ट क्रिएटरहरूले हालेको भए त कति उयो हुन्थ्यो होला। मेरो यति यो देख्दा नि यस्तो क्युट छ योहरू। अनि त्यहाँ मैले यसको लागि मैले यो उयो बास्केट पनि क्या मोमोको अब त्यो उयो नै उयो हुन्छ भनेर मैले हतार हतार बास्केट पनि बनाएँ। यसको नि रिल्स हालेँ मैले। एन्ड कस्तो राम्रो टर्न आउट भयो कि एकदम क्युट उयो हो। त्यहाँबाट यसलाई मैले अब यत्तिकै त यो उयो गर्नु भएन भनेर मैले यसमा बास्केट पनि बनाएको थिएँ। अनि यसलाई मैले चाहिँ किचेन अब मोमो लभरको लागि भनेर मैले यो किचेन यसको मलाई यति मन पर्दै गयो नि कि मैले यसको थुप्रै कलर बनाएँ कि। अनि मेरो छोरीले पनि रेनबो चाहियो, रेनबो कलर चाहियो।
भनेर मैले दुईवटा अलिकति डिफ्रेन्ट डिजाइनमा हजुरलाई यहाँ उयो गरेको छु, बनाउने कोसिस गरेँ। अनि मैले सबै कलरमा बनाइदिएँ कि कुन राम्रो देख्छ भनेर। हजुरलाई कस्तो लाग्यो होला। अनि यो चाहिँ ट्रान्जेक्सन भिडियोहरू मैले बनाएको छु। एन्ड योहरू चाहिँ मैले की चेन्समा यिनीहरूलाई कन्भर्ट गरेँ, यसलाई बनाएँ सुरुमा। एन्ड पछि मैले यसको की चेन्सको पनि उयो गरेको थिएँ। यो सबै मैले एडिटेड उयो गरेको रिल्स भनौँ न, यसमा हालेको कि यो। यो फेरि नेक्स्ट आइटम चाहिँ मेरो के हो भन्दा यो टुलिप पट के। यो टुलिप पट मैले हतार हतार दुई तिनवटा बनाएँ यो मिसोमा हाल्नुको लागि। एन्ड मिसोमा सामानहरू कस्तो उयो के अब ठग हाल्दो रहेछ नि त नि। मैले चाहिँ अब यो सबै राम्रो बनाएर एउटा हालेको थिएँ, त्यसको पनि अर्डर आएको थियो कि मैले, अनि त्यो अर्डर मैले क्यान्सल गरेँ किनकि त्यो त्यतिखेर मसँग यसको कभर थिएन कि, मिन्स अब मिसोको प्रपर उयो बारकोड भएको कभर चाहिँदो रहेछ। मैले अर्डर त गरेको थिएँ पर आएन कि, ढिलो आयो। अनि त्यहाँबाट मलाई लाग्यो कि अब हामीले तिनीहरूको क्राइटेरिया फलो गरेन भने हाम्रो मतलब ब्यानहरू गरिदिनु सक्छ भनेर मैले त्यो उयो गरेन। अनि मैले यो हतार हतार यो अब मन पराउँदो रहेछ मान्छेले भनेर मैले यो टुलिप पटहरू मैले थुप्रै कलरमा मतलब दुई तिनवटा बनाएँ, सानो ठुलो उयो गरेर। एन्ड लास्टमा यो बनाइसकेर कस्तो क्युट हेर्नु न यसको यो उयोहरू। अनि मैले योहरू सबै यो टुलिपहरू एकैचोटि फोरवटै बनाइदिएँ। पहिला मसँग वानवटा मात्रै थियो, यसो स्याम्पलको लागि। मैले धेरै जस्तो सामान चाहिँ स्याम्पलको लागि एउटा दुइटा बनाउँछु, धेरै बनाउन अब स्टकमा बनाएर पनि त त्यति साह्रो जान्न। त मैले अहिले यो बनाएर यसरी यहाँ सबै यो रिल्स बनाएको थिएँ मैले यसको। त मैले यो पनि सबै हालेको छु। हजुरलाई कस्तो लाग्छ होला? एन्ड राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्। म त यो देख्दै यो फोटोमा भन्दा पनि अझै यस्तै नजिकबाट अब रियलमा हेर्दा यति क्युट छ यो सबैहरू। त आफूलाई बेच्दा पनि कति उयो लाग्छ क्या, माया लाग्छ क्या। अनि त्यही त अब त्यही भएर मैले अरूलाई पनि यो एउटा उयो हुँदाखेरि ह्याप्पिनेस हुन्छ भनेर मैले यसरी उयो गर्छु क्या। अनि आफूलाई पनि क्युट लाग्छ। अनि त्यही भएर मैले बनाउँदा बनाउँदा एकैचोटि तिन चारवटा बनाइदिइसकेँ। यो मोमो बनाइसकेर म त के गर्ने भनेर यसलाई अब यतिकै त उयो मान्छेले उयो गर्दैन अनि भने त्यो सोचेर मैले चाहिँ सबैमा किचेन के यसलाई यसो किचेन उयो बनायो भने त अब सिङ्गली उयो गर्न सक्छ भनेर मैले यसमा सबै उयो गरेर की रिङ्सहरू लगाएँ। त अब यो सिङ्गली अब एउटा एउटा यसरी जो मोमो लभर हुन्छ तिनीहरूले यसरी उयो ह्याङ गर्नु सक्छ नि। अनि त्यही भएर मैले यसरी किचेन बनाइदिएको थिएँ। यो पनि मेकिङ भिडियो मैले अब रिल्सको लागि अब त्यसको लागि नै यो बनाएको थिएँ, बनाएँ। अनि त्यही भएर यो पनि भिडियो मैले लगाइदिएको छु। रिल्स अब कन्टिन्यू हेर्नु न, दिनमा एउटा त हाल्नै पर्छ। अनि त्यही भएर सामानहरू यस्तो उयोहरू हुन्छ त अब मेकिङ भिडियो पनि हुन्छ कि भनेर मैले बनाएर उयो गरेको थिएँ। त ठिकै छ। अब योहरू चाहिँ कुन कुन सामान चाहिँ आफूलाई नै कति क्युट लाग्छ कि, अनि चाहिँ सोच्छु म यत्रो उयो मेहनत अब हुन्छ हुन्छ, अभियसली यो मेहनत हातहरू दुख्छ उयो हुन्छ, त्यो त के छैन। बनाइसकेर पनि अनि रिल्स हाल्दा फेरि यस्तो उयो हुन्न कि, अनि मतलब भाइरल पनि होइन, अब उयो हुन्न, भ्युज धेरै आउन्न, म छक्कै पर्छु कि सामान मात्रै राम्रो भएर नहुँदो रहेछ क्या, कन्टेन्ट अब क्रिएटरहरूको चाहिँ अब फलोवर्स धेरै हुनुपर्दो रहेछ, त्यसले नै बुझिन्छ। नै त सामान यति राम्रो आफूलाई नै कस्तो उयो लाग्छ नि, अब त्यो एउटा चिनिन्छ नि सामान राम्रो नराम्रो। एन्ड त्यस्तै रहेछ रियालिटी चाहिँ, अब फलोवर्सै हुनुपर्दो रहेछ, त्यो सामानको क्वालिटी भएर नहुँदो रहेछ, त्यो मेहनतको पनि उयो फल नपाउँदो रहेछ लाग्छ मलाई चाहिँ अहिलेसम्म त्यस्तो हुँदैछ, किनकि मैले धेरै हार्डवर्क गरिसकेको छु यसमा। एन्ड पहिला पहिला त मैले अब एउटा सामान अब नयाँ देखानै पर्छ भनेर हतार हतार बनाएर भ्यान्थेँ कि। अनि अहिले चाहिँ अब अलिकति उयो भएँ त कोसिस चाहिँ गरिरहेको छु, हेर्दै हेरौँ के हुन्छ। तपाईँले देख्नुभयो मैले यो साह्रै क्युट भएर चाहिँ मैले यसमा यो मोमोलाई सबै कलरमा बनाइदिएको कि, अनि जति जे जे कलर थियो मसँग लाइट कलर सबै कलरमा यो मोमो मैले उयो कम्प्लिट गरिदिएँ। नेक्स्ट चाहिँ मैले के बनाएँ भन्दा नि यो रोज ब्याग, यो भाइरल रोज ब्याग भनौँ न, पर यसमा मैले रेनबो कलरको बनाउने उयो गरेँ, किनकि मेरो छोरीको उसलाई मैले पहिल्यै उतै हुँदाखेरि बनाइदिएको थिएँ। त उसको देखेर उसको साथीले धेरै मन पराएको थियो, उसको साथीहरूले चिन्नुहुन्छ, देखाइरहेको छु मैले द्राव्य नि। एन्ड उसलाई धेरै मन परेको थियो र मैले बर्थडे हान्दै थियो उसको, ठिकै छ, अरू गिफ्टहरू पनि दियौँ, धेरै गिफ्टहरू दियौँ हामीले। एन्ड यो पनि मैले एड गरिदिएको अहिले। त्यहाँबाट उसलाई मन परेको थियो कि त्यो ब्याग, उसले जसमा एक दुई बार बोकेको थियो अनि थाहा पाइहाल्छ नि, अनि उसलाई त्यो भएर मैले एज अ बर्थडे गिफ्ट यो पनि दिउँ भनेर मैले बनाइदिएको थिएँ कि। एन्ड यो रेनबो कलर कति क्युट आयो। मैले यो पनि म भन्छु कि त्यो त सामान भएर मात्रै उयो नहुँदो रहेछ, भाइरल नहुँदो रहेछ।
उयो नै हुनुपर्छ, फलोवर्स हुनुपर्छ। यो ब्याग यति क्युट थियो, उसलाई मैले अस्ति सोधेँ नि त, बोक्यो भनेको त, बोकेको छैन आन्टी, बोक्छु म, पर त्यही अब मैला हुन्छ भनेर उसले उयो नगर्ने कि, धेरै बोक्दैन भनेर। अनि हामीले यो बर्थडेमा उसको दियौँ, उसले नि कति केयर गर्छ कि। अनि यो सामानहरू यिनीहरूको बर्थडेमा पनि मजाले गिफ्ट दिन्छु म, त्यो भ्लग पनि पछि उयसको बेलामा हाल्छु। त यो हेर्नु न कति राम्रो उयो भयो, बन्यो क्या लास्टमा एन्ड रिजल्ट यसको। अनि मैले यसको यो जो लामो उयो थियो नि, त्यो फिता पनि मैले यसको एडजस्टेबल के त्यो उयोले नै गरेर बनाएको थिएँ। एन्ड एक्स्ट्रा मैले यो पर्ल्सहरू मैले एड गरिदिएको थिएँ। यो मैले पनि तपाईँको यसमा इन्स्टामा पनि उयो गरेको नि, यस्तो रेनबो कलरको ब्याग पाउनुहुन्न। मैले त्यही त कति सर्च गरेँ, यो कलरको उयो गरेर हाले पनि, पर अर्कै मतलब दुईवटा तिनवटा कलरमा उयो गर्थेँ, पर यो डिफ्रेन्ट के मैले कहिले कति साल अगाडि छोरीको लागि बनाएको थिएँ, त्यसरी भाइरलै गएन कि यो त, त्यसरी सर्च गर्दा पनि पाएन। मेरो चाहिँ एक्सपिरियन्स यस्तो अहिले भएको छ मलाई। एन्ड मैले हालेँ पर त्यति साह्रो भ्युजहरू उयोहरू त्यस्तो आएन यसमा पनि। सामान त तपाईँले यति क्युट छ, उनीहरूले बोक्नु पनि त्यही त मैला हुन्छ एन्ड प्रिजर्भ गरेको क्या। अब यो हातको बुनेको सामानहरू भ्यालु उनीहरूलाई थाहा छ, यति मजाले उयो गर्यो कि। अनि त्यही भएर मैले बुनेर उनीहरूलाई सामानहरू पनि दिएको। अब यसको हातको सामानहरू उनीहरूलाई पनि उयो थाहा रहेछ भनौँ न, थाहा छ। अनि त्यही भएर उयो पनि अर्डर पनि दिएको होला। एन्ड यसरी गरेर यो मैले सानो उयो पनि उनीहरू यो लगाइदिएँ, बेल्ट लगाइदिएँ। यो ह्यान्डल मैले सोचेको थिएँ पर्लले मात्रै लगाइदिन्छु, फेरि नानी केटाकेटीहरूले नि पर्ल्सले मात्रै त टुट्नु सक्छ, टुट्यो भने चाहिँ फेरि यसरी बोक्नु मिल्दैन भनेर यो ह्यान्डलमा मैले त्यसमा पनि क्रोसेले पर्लसँग मिक्स गरेर सानो ह्यान्डल उसलाई बनाइदिएँ। कति क्युट देख्दैछ हेर्नुहोस् न। यहाँ फेरि मैले रिल्सहरू बनाएर उयो गरेको थिएँ। अनि फेरि लास्टमा यो मैले प्याकिङ गर्ने रिल्स पनि बनाएको थिएँ नि, त्यही भएर यो पनि मैले यसमा हालेँ एन्ड उसलाई दिनुको लागि।
उयो के हो अरे? ड्र्यागन। ड्र्यागन कसले बनाइदिएको?
मम्मी।
यसो खेल न अब, अलिक टाढो छ। के भन्नु छ तँलाई?
राम्रै छ।
यति पिसेस यहाँ ल्याए त यो। गाइज, यो मैले बनाएको यति पिसेस छ यसमा, जोड्दा जोड्दा एक दिन, आज भ्याएको एक दिन पुरा, अनि अर्को दिन कन्टिन्यू चाहिँ बुन्नु सक्दैन। यो विङ्स हेर्नुहोस्, यो मैले यसलाई अलिकति उयो पारेँ, ठुलो बनाइदिएको। र यसमा यो फिङ्गर्सहरू, चारवटा फिङ्गर चाहिँ अलग्गै बनाउनु पऱ्यो। एन्ड यो यसको हर्न्स पनि अलग्गै बनाउनु पऱ्यो। यो नेक भयो, अनि यहाँ पनि आइस त त्यसमा हुन्छ नि।
आँखा पनि।
कस्तो लाग्यो हजुर? यो भिडियोमा हेर्नुहोस् है।
र कसको र कसको अर्डर रहेछ त हामीहरू
यसको नस्ट्रिल्स पनि छ। बनाउन सक्छ।
यो फेरि अर्डर चाहिँ मेरो छोराको, दिवाको। अनि उसले मलाई ड्र्यागन चाहियो भनेर, अनि मलाई 2 डेज दिन्छ अरे, अनि पे पनि गर्छु भन्छ। एन्ड हतार हतार उसलाई यो चाहिएको थियो। एन्ड मैले उसलाई यो बनाइदिएँ। यो पनि फर्स्ट टाइम बनाएको मैले, पर राम्रो आयो यो पनि। उसले बनाइदिएर पछि चाहिँ उसले यो उयो गरेर लगाएको लगाइ, उयो गरेको गरे। एन्ड मलाई यो कहिलेबाट भन्ने थियो कि मैले त्यहाँबाट वेट, अहिले मेरो अलिकति अर्डर छ, त्यो अर्डर सकेपछि म बनाइदिन्छु भनेर उयो गरेको थिएँ कि। अनि उसले नि यो कलरहरू चुज गरेको। अनि मैले यो फर्स्ट टाइम बनाएँ, राम्रो यतिको त उयो फर्स्ट टाइममा राम्रै आयो। एन्ड बहुत ह्याप्पी थियो। यो पनि मैले यसमा हालिरहेको। अब अहिले ऊ 11 इयर्स हुनु आँटेको छ, अहिले 2026 पछि अब मैले यो रिल्स हेर्दाखेरि, यो भिडियो हेर्दाखेरि थाहा हुन्छ नि कि उसले, उसको अर्डर थियो यो दिवाको। उसले मन परायो यो फर्स्ट टाइमै हो मेरो। एन्ड यसको लागि मलाई 200 दिन्छु भन्दै थियो। अनि फर्स्टमा त मैले 500 देऊ भनेको त 200 दिन्छु भनेर भन्दै थियो। एन्ड यस्तै गरेर उसलाई मैले यो लगाएर देखाऊ कसरी लगान्छ। अब यत्तिकै त अब लाग्छ कि पुरा जोइन छ, पर यस्तै जोइन होइन, यो टुक्रा टुक्रा यसको हातमा यो सबै उसको यो मेजरमेन्ट लिएर बनाएर बनाएको, अब कुन औँली कति कति भनेर। एन्ड यसरी यो बनाएर उसलाई मैले दिएँ। अनि यो कहिले भ्यान्छ, कहिले भ्यान्छ भनेर भनेको भनेको थियो कि। हेर्नुहोस् न, कति मजाको उयो भयो कि। एन्ड मैले उयो गरेको थिएँ, पेपर ड्र्यागन चाहिँ यत्तिकै बनाइरहेको छ उसले। अनि उसलाई यो यसको पनि चाहियो, फुलको पनि चाहियो भनेर मलाई कहिलेबाट भनेको थियो, मैले चाहिँ टारिराखेको थिएँ कि। अनि मेरो कति कति अर्डर छ, त्यो भ्याएपछि भन्छु भनेको। पर मैले उयो गरी गरी गरेर, हतार हतार गरेर 2 दिनमा चाहिँ उसको यो भ्याइदिएँ मैले बनाएर। हजुरलाई कस्तो लाग्यो होला यो? दिवा चाहिँ ड्र्यागन लभर भएर साह्रै यो मन परायो। एन्ड मैले यसको ट्युटोरियल पनि युट्युबमा हेरेको थिएँ, पर यसको विङ्सहरू अलिक अर्कै थियो, मैले डिफ्रेन्ट थियो। अनि मैले यसरी डिफ्रेन्ट बनाएँ। अनि यो भिडियोहरू पनि सबै रिल्सहरूको लागि बनाएको थिएँ, यसमा हालेको छु। को कोलाई मनपर्छ ड्र्यागनहरू, लाइक गरिदिनुहोस् होला। एन्ड यस्तै गरेर मैले अब नेक्स्ट अर्डरमा उयो गरौँ। के भयो भन्दाखेरि यो त हजुरले मैले पहिल्यैको उयसमा नि देखाएको थिएँ हजुरलाई। यो मैले क्रोसिए कलेक्सनको पार्ट 1 या पार्ट 2मा देखाएँ होला, हजुरलाई पार्ट 2मा देखाएँ होला। अनि यो चाहिँ के हो भन्दाखेरि मैले यहाँ चाहिँ अर्डर प्याक गर्दैछु। यो चाहिँ मिसोबाट अर्डर आएको थियो कि, अनि हतार हतार मैले यतिखेरसम्म चाहिँ मतलब प्याकेटहरूको मैले उयोहरू गरेँ, एडजस्ट गरेँ, मिन्स त्यसको एरेन्जमेन्टहरू गरेँ, मैले प्याकिङको भिडियो बनाएको थिएँ। यो पनि यसो मेमोरी हुन्छ फर्स्ट अर्डर भनेर यसमा हालेको कि मैले। एन्ड यसमा मैले के गरेँ भन्दा यो चाहिँ मैले हजुरलाई त्यो उयसलाई कस्टमरलाई मैले फ्री गिफ्ट दिएको कि किचेन त अब फर्स्ट अर्डर भएर। एन्ड मेरो यो सबै हालेर मैले प्याक गरेँ, उसलाई दिनुको लागि सबै रेडी गरेँ। एन्ड यो प्याकिङ अर्डर पनि मैले त्यही भएर यसमा हालेको थिएँ। एन्ड यो उयस गरेर पनि यो मिसोमा यो चाहिँ बाहिर यस्तो लेबल लगाएर पठाइदिनु पर्छ क्या। अनि मैले यो सबै क्राइटेरियाहरू उयो गरेँ भनौँ न, फलो गरेँ। अनि यहाँ यो पछि चाहिँ मैले के गरेँ भन्दा यो क्लिप्सहरू मैले यसबाट हेर्नु त हेरेको थिएँ बनाएको, पर मेरो यो चाहिँ मेरो डिजाइन भयो। यसमा चाहिँ मैले पर्ल्स के साइडमा पर्ल्सहरूको त हालेको बनाएको थिएन। एन्ड मैले चाहिँ ठुलो सानो स्मल साइज बिग साइजको उयो बनाएँ, बो बनाएँ। अनि बो बनाएपछि यसमा मैले यसरी पर्ल्सहरू यो स्टिक गरिदिएँ कि यो टाँसिदिएँ पुरा। एन्ड यो हाफ पर्ल्स हो यो। एन्ड यस्तो गरेर मैले यसको चाहिँ हजुरको उयो बनाएँ कि यसलाई अर्कोसँग म्याचिङ, यससँग चाहिँ ठुलो यो ठुलो बोसँग चाहिँ मैले सानसानो त्यो टिकट्याक क्लिपहरू त्यससँग मैले उयो गरिदिएँ, त्यसलाई म्याच गरिदिएँ। अनि सानसानो बो चाहिँ एउटा सिङ्गल सिङ्गलले बो हुन्छ नि, त्यसरी बनाएको थिएँ कि। अनि यो पर्ल्स चाहिँ मेरो साइडबाट मैले उयो गरेर यसरी बनाउँदा राम्रो देख्छ भनेर यो मैले बनाएको थिएँ। कस्तो लाग्यो होला हजुरलाई? मैले कति थुप्रो बनाएको थिएँ। अनि यसको पनि मेकिङ भिडियोहरू अब बुन्दा चाहिँ यस्तो हुन्छ, बुन्दा फेरि रेकर्डिङहरू गर्नु अलिक अप्ठ्यारो हुन्छ क्या। एन्ड योहरू गर्दा चाहिँ मैले अलिअलि अब एडजस्ट यताउता गर्नुपर्छ त्यो, तब पनि अब मेकिङ भिडियो भनेर खालि यो पर्ल्स लगाएको चाहिँ मैले मेकिङ भिडियो बनाएको थिएँ इन्स्टाको लागि। एन्ड यसमा पनि मैले हालिदिएँ। अनि यो सानसानो बोमा पनि यो पर्ल्सहरू लगाएर हेरौँ न कस्तो देख्छ भनेर हालेको त राम्रो देख्छ सबै। यसको हेर्नु, मैले थुप्रै रिल्सको मैले यसमा हालेको छु। हजुरलाई कस्तो लाग्छ होला? यसो कुनै पनि ट्युटोरियल चाहियो भने हजुरले मलाई भन्नु सक्नुहुन्छ, मेरो सब्सक्राइबरहरूले कुनै पनि। अनि केही उयो छ भने, क्वेसन छ भने हजुर कमेन्टमा सोध्नु सक्नुहुन्छ हजुरले। एन्ड यो मैले सानसानो बोमा पनि सबै यो उयोहरू पर्ल्सहरू लगाएँ होइन, गोल्डन उयोहरू। एन्ड त्यसको त्यो ठुलो बोसमा चाहिँ मैले सानसानो टिकट्याक त्यो पनि देखाउँछु म हजुरलाई। यो रोजहरू चाहिँ मैले फेरि थ्रेडले हजुरको त्यो एम्ब्रोइडरी गर्ने थ्रेडले अनि फुल फ्लावरहरू बनाएको कि। अनि योहरू चाहिँ मैले त्यो बुन्ने उयसले, यानले नै, जसले बुनेको त्यसले उयो गरेँ। सानो सानो क्लिप्सहरूमा चाहिँ मैले यति मजाले त्यो उयोहरू, टुलिपहरू होइन, अनि रोजहरू बनाएको छु। हेर्नुहोस् है यसमा कस्तो, योमा चाहिँ मैले यो जो मैले बुन्छु नि त्यही यान युज गरेको। सानो क्लिप्सहरूमा चाहिँ यो रोजहरू बनाउने एन्ड त्यो अर्को टिकट्याक उयसमा चाहिँ मैले सानो सानो पातलो वाला त्यो एम्ब्रोइडरी गर्ने थ्रेड युज गरेको छु भनौँ न। एन्ड यो सबै मैले धेरै लामो चाहिँ यो उयोहरूको भ्लगहरू, भिडियोहरू सबै हालेको छु। एन्ड कुनै यस्तो डिजाइन बनाएँ, कुनै बटरफ्लाई बनाएँ, यसको डिजाइन डिफ्रेन्ट डिफ्रेन्ट छ। मैले अनि सबै ट्राई गरेँ कस्तो देख्छ भनेर। एन्ड हजुरलाई कस्तो लाग्छ होला, लाग्यो होला भन्नुहोस् मलाई। एन्ड यो चाहिँ मेरो के हो भन्दाखेरि अर्डर के फर्स्ट अर्डर, अनि मैले अघि प्याकिङ गरेको थिएँ नि त, त्यो प्याकिङ गरेको चाहिँ यहाँ त्यो मान्छे लिनु आएको थियो। अनि यो पनि रेकर्डिङ गरेँ कि मैले, हेर्नुहोस्। यो मेरो चाहिँ फर्स्ट अर्डर भनेर मैले रेकर्ड गरेर राखेको क्या। अनि नानीहरूले पनि म दिन्छु भनेर चासोमा अगाडि गयो, हेर्दै गर्नुहोस् होला।
यो अघि मैले हजुरलाई भन्थेँ नि टिकटक क्लिपहरूमा, यो चाहिँ मैले यिनीहरूलाई जोडी म्याचिङ के सेट बनाइदिएको थिएँ। एन्ड यो क्लिप्सहरू कस्तो उयो मजाले फ्लावर्सहरू बन्यो। यसमा चाहिँ मैले सबै त्यो एम्ब्रोइडरी गर्ने उयो हुन्छ नि थ्रेड, त्यो चाहिँ कटन यार्न हुन्छ कि कटन उयो थ्रेड, त्यो चाहिँ बनाएको थिएँ। एन्ड यो चाहिँ मैले सेट यो पनि मिसोमा बेचौँ भनेर, किनकि त्यो क्लिप्ससँग अनि बहुत ठुलो यो चाहिँ साइज हजुरको 8 इन्ची त छ होला यसमा, मैले यो सबै नापेको थिएँ नि त। एन्ड यसमा मैले त्यही म्याचिङ गरेर यसको सेट बनाइदिएको थिएँ सबै कलर्समा, अब जुन जुन लाइट छ मलाई मन परेको कलर्समा बनाइदिएको थिएँ। सनफ्लावर भयो, उयो भयो, टुलिप भयो होइन, सबै कति क्युट आएको छ हेर्नु न है। हजुरलाई कस्तो लाग्यो यो क्लिप्सहरू, डिजाइनहरू? यो चाहिँ मैले रिल्सहरू पनि यसमा एड गरेको छु। त्यो बनाइसकेपछि मैले फेरि यो बीको मैले यो ब्याग के कहीँ फोटो मात्रै देखेको थिएँ गाइस, एन्ड मैले यसलाई आफै नै उयो गरेर बनाएर भ्याएँ भनौँ न। विङ्स पनि हेर्नु न, यो मैले आफै नै सोचेर यसरी बनाएको थिएँ। अनि यसको आइज पनि प्लास्टिकको लगाउनु थियो, प्लास्टिकको साह्रै सानो हुन्छ, अनि त मैले यो पनि यार्नले नै बनाएको, यो प्लास्टिकको, प्लास्टिक होइन, यो यार्नले नै यसको आइज बनाएको मैले। एन्ड यसरी यो कति क्युट टर्न भयो क्या। अनि मैले त्यसको उयो पनि, उयो ह्यान्डल पनि लामो उयो एडजस्टेबल टाइपको बनाइदिएँ। एन्ड लास्टमा यो पनि साह्रै क्युट भएको थियो गाइस। यो पनि मैले मिसोमा हाल्नुको लागि नानीहरूको ब्याग्सहरूको एकदम कलेक्सन कम्ती थियो रहेछ कि, मैले हेरेँ अनि त्यो हाल्नुको लागि बनाएको थिएँ मैले। एन्ड यसको बाद मैले यसको रिल्स पनि बनाएको थिएँ नि त, अनि यो ट्रेन्डिङ उयोमा थियो म्युजिकमा, पर मैले म्युजिक त हालेन, कपिराइट हुन्छ भनेर, यो पनि यसो मेमोरी हुन्छ भनेर हालेको थिएँ मैले। हजुरलाई कस्तो लाग्यो यो ब्याग मलाई भन्नु। एन्ड नेक्स्ट मैले के भयो, यो चाहिँ के हो भन्दा मेरो नेक्स्ट अर्डर मिसोबाट, यो पनि सेकेन्ड अर्डर। एन्ड मैले यसको पनि यो बक्सिङ उयो गरेर भिडियो बनाएको थिएँ, अनि मैले यो पनि यसमा एड गरेँ। त यो पनि यति क्युट थियो। यो चाहिँ मसरुम देख्नुभयो, यो मसरुमको यो माथिको यसरी मैले के काहीँ फोटो देखेको थिएँ, अनि मैले त्यो इन्सपायर हुन्छ अनि त्यहीँबाट आफै त्यसलाई एड गर्दै कसरी गर्ने भनेर उयो गर्छौँ कि, त त्यसरी मेरो प्रडक्ट बनिन्छ। म उयो भन्दा पनि मलाई चाहिँ क्युट लाग्छ त्यो चिज चाहिँ मैले धेरै बनाउने कोसिस गर्छु। त्यो बो चाहिँ फेरि मैले एउटा एक्स्ट्रा गिफ्ट हालिदिएको, अनि यो चाहिँ मैले thank you note hand written है यो गाइस, मैले त्योमा हालिदिएको थिएँ। एन्ड यो किन मैले एक्स्ट्रा बो उयो किचेन गिफ्ट हालिदिएको भन्दा यो ठुलो प्रडक्ट्समा चाहिँ त्यसरी मैले हालिदिन्छु। अब सानसानोमा त अब उयो छैन, ठुलो थियो नि त यो सामान, अनि त्यही भएर मैले त्यसमा नि हालिदिएँ। अनि यो मेरो आफ्नो उयसको बिजनेस उयसको ट्याग लगाएँ। एन्ड यो पनि मैले पार्सल प्याक गरेर रेडी पारेर राखेको थिएँ। यसको पनि अब लिनु आएको चाहिँ मैले भिडियो गरेन, फर्स्ट त्यो थियो र नानी क्यारेक्टर थियो त्यतिखेर त्यसरी उयो भयो। एन्ड यो बारकोडहरू सबै उयो गर्नुपर्छ। कोही क्रोसे गर्ने हुनुहुन्छ भने मसँग उयो गर्दा हुन्छ, जोइन गर्दा हुन्छ, म पनि उहाँलाई सब्सक्राइब गर्छु। तपाईँले यहाँसम्म हेर्नुभयो भने त पक्कै नै हजुरलाई भिडियो यो मन पर्यो होला। एन्ड मन परेमा लाइक गरिदिनुहोस्। एन्ड यहाँसम्म हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। We'll see you in the next video. Keep supporting, keep loving. Bye bye. Thank you.